आज 2 नम्बर वडामा जुन तपाईहरूले यो वडा भेलामा जुन कुराहरू यहाँ राख्नुभयो, वास्तवमै सबै कुराहरू सान्दर्भिक छन् र समय सापेक्ष छन् र सबैले आआफ्ना तर्फबाट आफूलाई लागेका कुराहरू यहाँ राख्नुभएको छ र यी कुराहरू सम्बोधन गर्नका लागि या यी कुराहरूलाई कतिसम्म प्राथमिकता राख्न सकिन्छ, गोदावरी यो हाम्रो वडाले कतिसम्म गर्न सक्छ वडा नम्बर 2 ले, त्यसमा वडा अध्यक्ष लागि नै राख्नुभएको छ र त्यसपछि हाम्रो मेयर साहब हुनुहुन्छ र नगरपालिका पनि त्यो काममा लाग्ने नै छ। र म यहाँ के पनि भन्न चाहन्छु भने वास्तवमै यो गोदावरी नगरपालिकाको वार्ड नम्बर 2 एउटा महत्त्वपूर्ण वडा हो र गोदावरी नगरपालिका यो राजधानीभित्र रहेको यो वडा हो र यो वडाले सुदूरपश्चिमका सबै हाम्रा पहाडी जिल्लाहरू अरू 7वटा जिल्ला जोड्ने मेन चौकमा पनि यो वडा रहेका कारण यो वडामा जे कुरा हुन्छ यसको सन्देश पुरा सुदूरपश्चिमभरिमा फैलिन्छ। त्यसै कारणले पनि यो वडा महत्त्वपूर्ण वडा हो र यो वडामा हामी वडावासी भएका कारणले पनि हामीले पनि जिम्मेवार हुनुपर्ने कुरा यहाँ म राख्न चाहन्छु र यो वडालाई वास्तवमै अरू सुन्दर र सफा राख्नु पनि जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र यो वडामा यदि अलिकता पनि केही कुराहरू गलत कुराहरू अफवाह फैलियो भने सबै नुहाइधुवाइ गरेर चिटिक्क परेर नाकमा कालो टिका लगाएको मान्छे जस्तो नाकमा पहिले कालो टिका जो देखिन्छ यो वडाले चाहिने सुदूरपश्चिमभरिमा कालो टिका नै देखाउँछ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र वास्तवमै अहिले गत यो 2-3 वर्ष यता यो विकास नभएका पनि होइनन् र विकासले यो नगरपालिकाभित्र काँचुली फेरेको छ र धेरै हतोत्साही निराश हुनुपर्ने अवस्था पनि छैन। धेरै कामहरू भएका छन् र धेरै बाटाघाटाहरू, पुल पुलेसाहरू र ढल निकासका बाटा कामहरू पनि भएकै छन् र अझ पनि हुने प्रक्रियामा र दत्तचित्त भएर जनप्रतिनिधिहरू लागेकै हुनुहुन्छ, उहाँहरू लागिराख्नु नै भएको छ। र म धन्यवाद दिन चाहन्छु कि अहिले हामीले हेर्ने लायक र भन्ने लायकका र यस नगरपालिकाले हामीले यो काम गर्यौँ भन्ने टाइपका कामहरू जुन नगरपालिकाले गरेको छ, नगर प्रमुखले गरेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र हामी जिउँदो मान्छे पनि गोदावरीमै र मरिसकेपछि पनि हामीले गोदावरीमै जानुपर्ने भएका कारणले गोदावरी बृहत गोदावरी धामको उहाँले डिपिआर गरेर 2 करोड रुपियाँ विनियोजित गराएर अहिले उहाँ काम स्टार्ट भइराखेको छ। 2 करोड रुपियाँ यसैपालि काम भइराखेको छ। र दोस्रो कुरा जुन हाम्रो एक अरब रुपियाँको लगभग 1 अरब रुपियाँको लगभग 3 करोड रुपियाँ लगभग 3 करोड रुपियाँ विनियोजित भएको छ र यो जुन डम्पिङ साइटको कुरा 1 अरब रुपियाँ त्यसमा लगानी भएको छ र यो फोहोर व्यवस्थापनका लागि जुन अहिले काम सम्पन्न भइसकेको छ, अब केही दिनमा त्यो हस्तान्तरण अथवा त्यो उद्घाटनको चरणमा होला र त्यसका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो यसै वडाभित्र रहेको लामीताल र लामीताल एउटा पर्यटन क्षेत्रका हिसाबले पनि महत्त्वपूर्ण वडा हो र त्यसको सम्वर्धन र त्यसको विकास गर्नु अति आवश्यक छ। र उहाँले यो लामीताललाई कसरी अब अगाडि बढाउनुहुन्छ, यो लामीतालमा तुरन्तै त्यसमा काम अगाडि बढायोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र जुन चौकबाट तेघरी हाम्रो सम्म 4 लेन बाटो जो बन्ने क्रममा छ र मलाई लाग्छ उहाँ मेयर साहबकै पहलमा अहिले नालीहरू बन्दैछन् र यो 4 लेन बाटोकोलाई पनि उहाँले अगाडि बढाउनु भएको छ। यो निकट भविष्यमा नै यो 4 लेन बाटो पनि बन्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र दोस्रो कुरा वास्तवमै यो हाम्रो यो समस्या जल्दो बल्दो समस्या भनेको लाल पूर्जाको समस्या हो। यसमा पनि हाम्रो गोदावरी नगरपालिकाले प्रमुख ध्यान दिनुपर्ने कुरा छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अहिले विकराल रूपमा यो अहिलेमा नीति तथा कार्यक्रम पनि मैले हेरेँ र यसमा पनि यो हाम्रो विकराल रूपमा अगाडि बढिराखेको र हाम्रा युवाहरू कुलतमा फसिराखेको जो यो दुर्व्यसन सम्बन्धीको यो दुर्व्यसन अगाडि आइराखेको छ, यसका लागि पनि कार्यक्रमहरू ल्याउनुपर्छ। वडाले पनि यो सम्बन्धीका कार्यक्रम चलाउनका लागि बजेट विनियोजित गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र नैतिक शिक्षाका लागि कमसेकम यो नैतिक शिक्षा कार्यक्रमका लागि पनि हामीले यो नीति तथा कार्यक्रममा केही बजेटहरू विनियोजित गर्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र साथीहरू, वास्तवमै हामीमा एउटा नकारात्मकता कस्तो फैलियो भने राम्रो कामको कुरै गर्न नसक्ने, राम्रो काम गर्यो कि त्यसलाई हास्य व्यङ्ग्य बनाइहाल्ने।
त्यसलाई मजाक उडाउने, राम्रो नराम्रो गर्यो भनेपछि सबैले ताली पड्काउने। आजै पनि केही नगरपालिकाभित्र भएका राम्रा कामका कुराहरू हामीले गर्दै गर्दाखेरि राम्रा राम्रा विद्वानहरूले फकफक गरेर के बोलेको, कमसेकम त्यो यो कुरा भन्नुपर्ने, अरे भएका कुराहरू हामीले नभन्ने, भएको कुरा भन्नै नपाउने र विकास भएका कुरा हामीले छाती ठोकेर भन्नुपर्छ। यदि भएको छैन भने त्यसलाई पनि हामीले चाहिँ उहाँहरूलाई समातेर चाहिँ यो काम भएको छैन भनेर भन्नुपर्छ। त्यही कारणले सबै साथीहरूले हामीले यो नगर बनाउनका लागि, वडा बनाउनका लागि, टोल बनाउनका लागि हामीले सब एक हातेमालो भएर, एकजुट भएर राम्रो काममा समर्थन गरेर सबै एकताबद्ध भएर हामीले अगाडि बढ्नुपर्छ। तब न हाम्रो समाजको विकास हुन्छ, तब न हाम्रो सहरको विकास हुन्छ, तब न हाम्रो नगरपालिकाको विकास हुन्छ। न कि एकअर्काको खुट्टा तान्ने, सबै कुरालाई राजनीतिक पूर्वाग्रहमा राख्ने, सबै कुरालाई चाहिँ राजनीतिसँग जोड्ने, राम्रो काम गरेको मान्छेलाई पनि त्यसले गरे होइन भन्ने, नराम्रो काम गरेको मान्छेलाई पनि आफ्नो मान्छे हो भने त्यसले गरेकै होइन भनिदिने र आफू कुनै पार्टीको झोले भइरहने, कसैको प्रवक्ता भइरहने र हामीले राम्रो कामको पनि प्रचार गर्दाखेरि हामीलाई झोले भनिने प्रवृत्ति यहाँ अगाडि आएको छ। यस्ता घटिया कुराहरूको हामीले कडा रूपमा प्रतिवाद गर्छौँ। हामी पनि हिजोका दिनदेखि समाजमा हामी राजनीति गर्दै आएका, समाजसेवा गर्दै आएका र सङ्घ संस्थामा बस्दै आएका र यस समाजको विकासका लागि हामी अराती खटेर जेलनेल गरेका मान्छे हामी पनि हौँ। कसैको हामी दबाउमा, बहकाउमा र कसैको भड्काउमा र कसैको चाहिँ दबावमा हामी चुप लागेर बस्नेवाला छैनौँ। आफ्नो क्षेत्रको, आफ्नो नगरपालिकाको, आफ्नो विकास, आफ्नो ठाउँको विकासका लागि हामी अहोरात्र खट्नेछौँ। राम्रो काममा हाम्रो अहिले पनि तपाईँहरूलाई जनप्रतिनिधिलाई म भन्न चाहन्छु र हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई पूर्ण समर्थन छ र गलत कामको हाम्रो जहिले पनि हामी विरोध गर्नेछौँ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। अहिले त कस्तो पनि भइदिएको छ भने विश्वास कसैको छैन, न पुलिसको विश्वास रह्यो, न नेताहरूको विश्वास गर्ने, न जनताको विश्वास गर्ने, न प्रधानमन्त्रीको विश्वास गर्ने। प्रधानमन्त्रीलाई बाहिरी देशले कसैले हेप्यो भने त्यो खुसी हुने, उनीहरूको रौँ रौँ हाँस्ने, न व्यवस्थामाथि विश्वास गर्ने, त्यही व्यवस्थामाथि बसेर राज्य गर्ने, त्यही व्यवस्थामाथि बसेर आफू सङ्गठनमा बस्ने र त्यसको धज्जी उडाइराख्ने, यस्ता गतिविधिहरू भइराखेका छन् साथीहरू। यस्ता जुन यो सुकुलगुण्डा भन्छु म त्यस्तालाई, ती सुकुलगुण्डाहरूबाट हामीले सबै एकताबद्ध भएर सब हामी एकजुट भएर तिनीहरूको प्रतिकार गर्नुपर्छ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। त्यही भएर हामीले आज व्यवस्था रहेपछि, आज हामी रहेपछि र आज हाम्रो ठाउँ रहेपछि हामी भोलि राजनीति गरौँला, भोलि विकास गरौँला। यदि हाम्रो अहिले कसैले नगरपालिकाको मेयरको कसैले अहिले काटनी गर्यो, कसैले उहाँको कुरा काट्यो भने खुसी हुने, वडाध्यक्षको कुरा काट्यो भने खुसी हुने, वडाध्यक्षलाई भरपार गाली गर्यो भने खुसी हुने, व्यवस्थालाई नै गाली गर्यो भने खुसी हुने। यदि भोलि यो व्यवस्था नै रहेन, यो कुर्सी नै रहेन, ल आज 5 वर्षका लागि 4 वर्षका लागि कोही होला, त्यो कुर्सीमा भोलि अर्को मान्छे गयो भने के हुन्छ? उहाँहरू गएर हामी सबै जनताले उहाँहरूको विरोध गर्यो भने के हुन्छ? र यी यस्ता कुराहरूलाई हामी सबै साथीहरूले संयमितका साथ र हामीले धैर्य भएर राम्रो काममा कसैको उस्काहटमा, कसैको बोली कुरामा नलागिकन हामीले एकताबद्ध भएर, हामी एकजुट भएर हामी यस विकासमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पुनः राख्दै म यो वडा नम्बर 2 को 9 वडा भेलाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।